Guys, welcome back to my YouTube channel. So पहिला पहिला चाहिँ डिजिटल कम्प्युटरहरू फर्स्ट टाइम इन्भेन्ट हुँदाखेरि चाहिँ you could see hard डिस्कहरू चाहिँ एकदमै ठुलो हुन्थ्यो, कोठै भरिन्थ्यो हार्ड डिस्कले गर्दाखेरि चाहिँ, र एउटै सिङ्गल साइजको हार्ड डिस्क चाहिँ वासिङ मेसिन जत्रो हुन्थ्यो। एन्ड what if I tell त्यो कम्प्युटरहरू चाहिँ तपाईँको पकेटमा भएको स्मार्टफोन भन्दा पनि एकदमै लो पावरफुल हुन्थ्यो। तर आजको एपिसोडमा हामी स्मार्टफोनको बारेमा कुरा गर्दैनौँ। आजको एपिसोडमा we'll be talking about the gaming laptops and how well does it perform against the gaming desktop. यदि तपाईँ चाहिँ गेमिङको लागि सेटअप गर्दै हुनुहुन्छ and if you are thinking whether to buy a gaming laptop or a gaming PC, यो भिडियोले चाहिँ केही कुराहरू चाहिँ क्लियर होला। So let's start with the most important aspect of a gaming computer. Yes guys, म जिपियुको कुरा गर्दैछु। सो जिपियु चाहिँ one of the trickiest hardware हो जुन चाहिँ ल्यापटपमा फिट गर्न अलिक गाह्रो हुन्छ। i7 processor या राइजन 5 प्रोसेसरहरू चाहिँ मजाले फिट गर्न सकिन्छ विदाउट एनी ट्रबल। तर जब जिपियुको कुरा आउँछ, त्यहाँ चाहिँ अलिकति स्टोरी चाहिँ अलिक डिफ्रेन्ट छ। मोस्ट हाई एन्ड जिपियुहरूमा चाहिँ ट्रिपल फ्यान हुन्छ, हिटसिङ्क्सहरू हुन्छ। त्यो चाहिँ त्यहाँ डिजाइनको लागि मात्रै राखिएको होइन, it's actually kept there to make every effort to perform well. जब कुनै ल्यापटप जिपियुको कुरा आउँछ, केही कुराहरू चाहिँ कन्सिडरेसनमा लिनुपर्छ। त्यो हो जिपियुको साइज, त्यसको वेट र टेम्परेचर। ल्यापटपको साइज र वेटलाई चाहिँ सकभर कम गराउन ल्यापटपमा चाहिँ जिपियुको मोबाइल भर्जन युज गरिन्छ। यो जिपियुहरू चाहिँ ल्यापटपको वेट र साइज कम हुने कन्सेप्टले नै डिजाइन र इन्जिनियर गरिएको हुन्छ। र वेट र साइज मात्र होइन, टेम्परेचर पनि हेर्नुपर्ने हुन्छ। र ल्यापटपमा चाहिँ हिट फ्यानहरू त्यही अनुसार ट्विक गरिएको हुन्छ। त्यही भएर चाहिँ जिपियुको एक्चुअल भर्जन भन्दाखेरि चाहिँ मोबाइल भर्जन चाहिँ अलिक विक नै हुन्छ and they cost more money in that form. So in terms of power there is absolutely no competition. र पैसाको कुरा गर्नु पर्दाखेरि पनि चाहिँ त्यो स्पेक्सको ल्यापटप चाहिँ अलिकति महँगो हुन्छ, किनभने त्यसमा चाहिँ टेक्नोलोजी चाहिँ अलिक ट्विक गरिए बनाइएको हुन्छ जिपियुहरू। त्यही भएर चाहिँ त्यति सानो फर्ममा त्यो जिपियुलाई लिएर आउनुको लागि चाहिँ त्यहाँ हरेक नयाँ टेक्नोलोजी युज गरेको हुन्छ। त्यही भएर चाहिँ यो अलिकति महँगो हुन्छ। तर पनि guys, there is a one thing जसले चाहिँ तपाईँको गेमिङ ल्यापटपलाई on par to the desktop ल्याउन सक्छ, त्यो हो एक्सटर्नल जिपियु। यदि तपाईँको ल्यापटपमा चाहिँ थन्डरबोल्ट 3 पोर्ट छ जसले चाहिँ एक्सटर्नल जिपियु सपोर्ट गर्छ भने डेफिनेटली तपाईँको पुरानो ल्यापटपमा पनि तपाईँले चाहिँ एक्सटर्नल जिपियु राखेर त्यसको पर्फर्मेन्स राम्रो बनाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ एक्सटर्नल जिपियु राख्नुभयो भने चाहिँ हरेक केसिङ्सहरू पाइन्छ एक्सटर्नल जिपियुको लागि। त्यसबाट चाहिँ तपाईँले एकदम मजाले नयाँ गेमहरू पनि मजाले पुरानो ल्यापटपमा खेल्न सक्नुहुन्छ। सो सिपियुको कुरा गर्नु पर्दाखेरि चाहिँ इभन एएमडी र इन्टेलको मोबाइल भर्जनहरू हुन्छन् जुन चाहिँ ल्यापटपमा युज गर्न सकिन्छ र डेस्कटपभन्दा अलिक विक भए पनि जिपियुको जस्तो भास्ट डिफ्रेन्ट भने चाहिँ हुँदैन। They can perform well. Talking about the RAM, आजकलको ल्यापटपहरूमा चाहिँ 30 गिगसम्मको आइसकेको छ, but for gaming purpose you will hardly need more than 16 GB. So newly ल्यापटप्सहरूमा चाहिँ you can easily fit 16 GB, तर पुरानो भए चाहिँ 8 जिबीभन्दा माथि सपोर्ट नगर्न सक्छ। So think about that too. स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ मोस्टली त एसएसडी र एचडिडीको कम्बिनेसन भए पनि ल्यापटपमा अझै धेरै थप्दै जान चाहिँ नमिल्न सक्छ, बट 4 TB जतिको हार्ड डिस्क र 512को एसएसडीले चाहिँ that may be गेमिङको लागि चाहिँ इनफ जस्तो लाग्छ मलाई चाहिँ। सो ल्यापटपहरूमा चाहिँ इनबिल्ट डिस्प्ले, किबोर्ड, टच प्याडहरू हुन्छन् which can be inconvenient in time. गेमिङको लागि चाहिँ हाई रिफ्रेस रेट भएको मोनिटरहरू चाहिन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो ल्यापटपमा एभाइलेबल नहुन सक्छ। एभाइलेबल छैन भन्न खोजेको होइन, there are the gaming laptops जसको स्क्रिन चाहिँ 144 एफपिएसहरूमा चल्छ, but they cost fortune. Even किबोर्डहरू पनि मेकानिकल हुँदैन, हार्डली कुनै ल्यापटपमा हुन्छन्। अगेन त्यो चाहिँ अलिकति महँगो ल्यापटपमा हुन्छ। गेमिङको लागि युज नै गर्न नसकिने त होइन, but mechanical would be much better. त्यस्तै touch pad is horrible for gaming, त्यही भएर you have to buy everything for having proper external gaming. अब कस्टमाइजेबिलिटीको कुरा गर्नु पर्दाखेरि this one goes for the gaming desktop. यदि तपाईँसँग नर्मल IT र हार्डवेयरको नलेज छ भने डेफिनेटली तपाईँले चाहिँ कुनै पनि डेस्कटपमा चाहिँ हरेक कम्पोनेन्ट चेन्ज गर्न सक्नुहुन्छ। सो यदि तपाईँसँग अहिले बजेट छैन, you are going to make something होइन, पछि अपग्रेड गर्नुहुन्छ भने चाहिँ हरेक पार्ट्सहरू चाहिँ चेन्ज गर्न मिल्छ। So for that gaming desktop is much better. This is the one factor जसमा चाहिँ ल्यापटपले गेमिङ डेस्कटपलाई चाहिँ बाई फार बिट गरिदिन्छ। ल्यापटप चाहिँ एकदमै पोर्टेबल हुन्छ डेस्कटपभन्दा, you can carry it anywhere. र यदि तपाईँसँग चाहिँ अरू ठाउँमा गएर पावर एभाइलेबल छ भने डेफिनेटली मजाले गेमिङ गर्न सक्नुहुन्छ। बट ब्याट्रीको पावरले भने चाहिँ म खासै गेमिङ त्यति पर्फर्मेन्स राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, र अलिकति धेरै बेर टिक्न पनि सक्दैन। त्यही भएर चाहिँ पावर इनफ छ भने चाहिँ मजाले गेमिङ गर्न सक्नुहुन्छ जहाँ गए पनि विथ that laptop. तर डेस्कटप भने चाहिँ भोग्न मिल्दैन। र अर्को कुरा भनेको चाहिँ अब तारहरू हुन्छन्, डेस्कटप भयो भने त्यहाँ चाहिँ मोनिटरको तार हुन्छ, त्यसलाई मल्टिप्लग चाहियो, त्यस्तै you will having the इन्टरनेटको केबलहरू, जसले गर्दाखेरि चाहिँ एकदमै ह्यासल हुन्छ वायरको। ल्यापटपमा भने चाहिँ त्यो कुरा नहुन सक्छ। So in portability laptop wins. So what's the conclusion? Should you buy a gaming laptop or a gaming desktop? So मेरो पर्सनल ओपिनियनको कुरा गर्नु पर्दाखेरि म चाहिँ definitely I will go for the gaming desktop.
किनभने त्यसमा चाहिँ हरेक कम्पोनेन्ट चेन्ज गर्नु मिल्छ र पछि अपग्रेड गर्नको लागि पनि एकदमै सजिलो हुन्छ। तर हरेकलाई चाहिँ त्यो अलिकति फिजिबल नहुनसक्छ, किनभने मै भनौँ, I have to edit a lot of files, होइन? सो मेरो धेरै भिडियोको एडिटिङहरू पनि हुन्छ। त्यसको लागि चाहिँ म कहिले क्लाइन्टहरूसँग बस्नुपर्ने हुन्छ अनि I need to carry my laptop on, मैले चाहिँ प्रोजेक्टहरू देखाउनु पर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ ल्यापटपले एकदमै धेरै मद्दत गर्छ। But for gaming purpose, specially आजको टपिकमा चाहिँ हामी गेमिङको लागि कुरा गर्दैछौँ। सो गेमिङको लागि भए चाहिँ I think के मलाई जहाँसम्म लाग्छ, बाहिर अफिसमा गएर चाहिँ गेमिङ गरिँदैन, होइन? सो सोल पर्पोज हो भने गेमिङ चाहिँ definitely you should take a gaming desktop, किनभने त्यसमा चाहिँ राम्रो पर्फर्मेन्स हुन्छ र त्यसमाथि हरेक कम्पोनेन्ट चेन्ज गर्न मिल्छ फ्युचर अपग्रेडको लागि भने त्यसमा पैसा पनि तपाईँको कम लाग्छ। सो गाइस, मलाई लाग्छ यो भिडियोले चाहिँ तपाईँलाई केही न केही चाहिँ अफकोर्स इन्फर्मेसनहरू सेयर भयो होला र यदि मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्नु होला यो च्यानललाई, and see you guys in the next video. Stay safe and stay in home.